हाई नमस्ते एभ्रिवान। आज म चतरा धामतिर आएको छु र तपाईहरुलाई चतरा धाममा नुहाएको के भन्छ कुम्भ नुहाएको दृश्य देखाउन लागिरहेछु। तपाईहरुले कुम्भ नुहाएको दृश्य हेर्न सक्नुहुनेछ आजको मेरो भिडियोमा। ल हेर्न सक्नुहुन्छ यहाँ पूजा हुँदैछ। आज चाहिँ साउनमा चाहिँ बोलबम नुहाउन आउनु भएको छ। बोलबम नुहाउन आउनु भएको छ, नुहाउँदै हुनुहुन्छ र पूजा पनि गर्दै हुनुहुन्छ। नुहाइधुवाइ गरिसकेर अहिले पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ धरान स्थित चतरा धाम हो। यहाँनिर कुम्भ मेला पनि नुहाइने गरिन्छ। यहाँनिर कुम्भ मेला पनि नुहाउने गरिन्छ। कुम्भ मेलाको 12 वर्ष कुम्भ मेला र साउनमा स्पेसल्ली बोलबम यहाँनिर नुहाउने गरिन्छ। साउन महिनामा बोलबम नुहाउने गरिन्छ यहाँनिर। ल गाडीमा आएर नुहाउँदै हुनुहुन्छ। ल यहाँनिर बोलबम नुहाउँदै हुनुहुन्छ। बोलबम नुहाएको हेर्न सक्नुहुन्छ। साउनको महिनामा बोलबम नुहाउने प्रथा चलन छ। चाहिँ धरानको चतरा स्थित सप्तकोशीमा चाहिँ बोलबम नुहाउने चलन अनुसार आज यहाँनिर बोलबम नुहाई कार्यक्रम हुँदैछ। बोलबम नुहाएर यहाँ मन्दिर बनाएर मन्दिरमा पूजाआजा गर्ने सिस्टम छ। त्यसै अनुरूप आज यहाँनिर पहिला नुहाइधुवाइ गरेर अनि त्यस पछाडि यहाँनिर भगवानको मूर्ति बनाएर बत्ती बाली धुप बाली यहाँनिर बोलबम नुहाउने कार्यक्रम भइरहेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब बोलबम नुहाउने सिजन हो यो। हामी सबैजनाले धर्मको आस्था हुने मान्छेहरूले यहाँ बोलबम नुहाउने गरिन्छ। यहाँनिर 12 वर्षे के भन्छ 12 वर्ष कुम्भ मेला पनि लाग्ने गर्दछ। यहीँ ठाउँमा हो 12 वर्ष कुम्भ मेला लाग्ने ठाउँ। र यो साउन महिनामा चाहिँ स्पेसल्ली बोलबम यहाँनिर आएर नुहाइन्छ। त्यहाँनिर मूर्ति बनाउनु भएको छ र मूर्तिमा पूजा गर्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुनेछ। आज पानी आएर होला, सायद पहाडतिर पानी आएर होला, यो कोशी पनि धमिलो न धमिलो बाढी आइरहेको अवस्था छ। कोशी पनि बाढी आइरहेको अवस्था। ल हेर्न सक्नुहुनेछ, कोशी पनि बाढी आएर पुरै धमिलो पानी आइरहेको अवस्था। ल देख्न सक्नुहुन्छ, बोलबम नुहाइसकेर पूजा गर्दै गरेको अवस्थामा फेरि पानी परिसकेपछि छाता ओढेर फेरि पूजा गर्दै हुनुहुन्छ। नुहाइधुवाइ गरेर कपडा फेरिसकेपछि फेरि पानी परेपछि अनि फेरि कपडा भिज्छ भनेर छाता ओढेर चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ है। पूजाआजा गर्दै हुनुहुन्छ। साउन महिनामा चाहिँ यस्तरी पूजाआजा गर्नु, धर्मप्रतिको आस्था राख्नु एकदम राम्रो हो हामी धर्मावलम्बीहरूको लागि। र यसरी चाहिँ पूजाआजा गरिँदैछ। चाहिँ चतरा धाम हो। चतरा धाममा पूजाआजा छाता ओढेर पूजा गर्दै हुनुहुन्छ है हजुरहरू। छाता ओढेर तपाईँहरूले देख्न सक्नुहुन्छ, छाता ओढेर पूजा गर्दै हुनुहुन्छ। कोशी पनि मजाले बाढी आइरहेछन्, एकदम धमिलो बाढी, पानी परेर धमिलो न धमिलो भएर बाढी आइरहेको अवस्था। पुरै बाढी आइरहेर छाता ओढेर पानीमा पूजा गर्दै गरेको अवस्था। ल पूजासुजा गरेर चाहिँ बगाइदिनु भयो उहाँले। कपारमा त्यसरी फुलहरू राखेर दियो बालेर सबै थोक गरेर बगाइदिनु भएको छ।
ल हेर्न सक्नुहुन्छ, बग्दै बग्दै तल पुगेको अवस्था। त्यसरी टपरामा बत्ती बालेर पूजा गरेर बगाउनु पर्ने सिस्टम छ। ल देख्न सक्नुहुन्छ। यो भिडियो हेर्नुहुने सबैजनालाई नमस्कार। म तपाईँलाई धरानबाट इटहरी तरहरातिर जाँदै गरेको भिडियो खिचेर देखाउँदैछु, हेर्नुहोला र लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। म तपाईँहरूलाई धरानबाट इटहरीतिर झर्दै गरेको भिडियो देखाउँदैछु अहिले चाहिँ। ल अब तपाईँहरूले हेर्दै हुनुहुन्छ धरानबाट तरहरा जाँदै गरेको भिडियो। तपाईँहरूको लागि अब मैले यो मन्दिरको पनि भिडियो निकालिदिएको छु। यो हो शनि मन्दिर, धरानको शनि मन्दिर, र यो तल्लो हो विश्वकर्मा मन्दिर। जय विश्वकर्मा बाबा। हामी अहिले धरानबाट तरहरातिर जाँदै गरेको अवस्था र तपाईँहरूलाई मैले बाटोको भिडियो देखाउँदैछु। अहिले धरानबाट तरहरा इटहरीतिर जाँदै गरेको भिडियो। ल हेर्नु होला बाटोको अवस्था, पानी परेर चिसो चिसो छ, बाटो चिप्लो छ।